मम्मी म गएँ है। हजुरहरूलाई चाहिँ आज चाहिँ हाम्रो नेपालगञ्जको सोरुम लगेर जाँदैछु गाइज होइन। जस मेरो भ्लग होइन एकदम ढिलो ढिलो आउँदैछ भ्लगहरू होइन, खासै भिडियोहरू चाहिँ आएको छैन भन्नुभयो होला होइन, त्यसको लागि चाहिँ सरी होइन, सरी भन्न चाहन्छु होइन। हुन त योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भनेको थिएँ होइन, म अलि सन्चो थिएन, बिरामी भएको कारणले गर्दा चाहिँ मेरो भ्लग चाहिँ खासै आएको थिएन गाइज होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन। यत्रो टाइमसम्म बिरामी भएर होइन, बाइक पनि नचलाएको भएर बाइकमा पनि जस अलिकति होइन प्रब्लम आएको थियो कि अलिकति, त्यही भएर नेपालगञ्जमा फेरि क्रस फायरको सोरुम एउटा मात्रै छ कि, एउटा मात्रै भएको कारणले गर्दा अनि सामानहरू अर्डर गर्नुपर्छ नि त, अनि अर्डर गर्दा फेरि अलिकति टाइम लाग्छ कि, त्यही भएर पनि जस भ्लगहरू चाहिँ मेरो आएको थिएन होइन, जस एउटा दुइटा प्रब्लम थियो कि बाइकमा, अनि त्यहीले गर्दा चाहिँ बाइकमा जस भ्लग बनाएको थिएन गाइज होइन। अब सो फाइनली आज चाहिँ होइन अब सामान अब अस्ति नै मैले फोन गर्दा चाहिँ अब सामान अर्डर गरिदिन्छु होइन, पर्सि आउनु भन्नुभएको थियो। सो त्यही भएर चाहिँ सोरुम जान लागेको, अब हेरौँ होइन सामान आएको छ कि छैन, त्यो त अब सोरुम गएर नै थाहा हुन्छ। हाम्रोमा फेरि यही प्रब्लम छ क्या गाइज होइन, अब एउटै मात्रै क्रस फायरको सोरुम छ नि त, त्यसले गर्दा पनि अलिकति ढिलो हुन्छ कि होइन। अब सामानहरू अर्डर गर्नु पर्यो, अब उताबाट होइन अर्डर कहिले अर्डर गरेर कहिले ल्याउँछ, अब अरू पनि बाइकहरू त्यहाँ भइरहेको हुन्छ। त्यो अलिकति मैले होइन बाइकहरू अहिले चाहिँ खासै चलाएको थिएन क्या गाइज होइन, त्यही भएर नि मेरो भ्लगहरू चाहिँ आएको थिएन। तर पनि होइन आशा छ आज चाहिँ सामान ल्याइदियो भने चाहिँ मेरो कन्टिन्यू भ्लगहरू हुन्छ। तर त्यस्तो ठुलो प्रब्लम त होइन होइन, जस रोकिने होइन, जस चलाउँदा चलाउँदा रोकिने भइरहेको थियो कि, अनि त्यहीले गर्दा चाहिँ बाइक चलाएको थिएन नि त। अब हेरौँ आज अब सामान ल्यायो भने बनाइन्छ गाइज। के हो आज यहाँ फेरि यस्तो बाजा, बिहा हो क्या हो? हाम्रो चाहिँ नेपालगञ्जको धम्बोझी चोक आयो। यहाँ चाहिँ एकदम प्याक हुन्छ यो, यहाँ चाहिँ गाडी लाग्ने ठाउँ हो नि त यो होइन। यहाँबाट पश्चिमबाट, यहाँबाट नेपालगञ्जबाट यता पश्चिम जानेहरू चाहिँ यही बाटो लाग्छ यहाँ, त्यही भएर एकदम भिड हुन्छ यहाँबाट। अब यहाँबाट चाहिँ हामी लेफ्टतिर जाने, लेफ्टतिर। एकदम भिड छ त हो। हुन त अब चाडबाड पनि भर्खरै सकिएको छ होइन, तिज लगभग लगभग सकिसकेको छ नि त। सायद आफ्नो आफ्नो माइत आएकोहरू कोही घर जाने होला, कोही टाढा फर्किने होला, कोही माइत मान्न आएकोहरू होइन, तिज मान्न आएकोहरू घर फर्किने होला टाढा टाढा। सायद त्यहीले गर्दा पनि नेपालगञ्ज अलिकति भिड नै छ गाइज हाम्रो नेपालगञ्ज चाहिँ। ए, के हो यो? ए, के गर्छ यसले, के गर्छ हौ? साइड लाग, साइड लाग, आफ्नो साइडमा हिँड, आफ्नो साइडमा हिँड। हाम्रो चाहिँ यो चाहिँ पुष्पलाल चोक गाइज, यताबाट चाहिँ यता छिर्यो भने चाहिँ बस पार्क।
फायर लिनु छ भनेपछि मेरो भ्लग हेर्नु होला। मेरो भ्लग मार्फत होइन, लोकेसन मैले बताइरहेको छु। धम्बोझीबाट चाहिँ कोइलपुर जाने बाटो लेफ्ट साइडमा होइन, जस्ट टेलिकमनिर, टेलिकम यहाँनिर टेलिकमको साइडमै नै छ भनौँ क्रस फायरको सोरुम गाइज। सो फाइनली हामी क्रस फायरको सोरुम पनि आयौँ। हाम्रो क्रस फायरको सोरुम। खै मिस्त्री दाइ? ल हेर्नु गाइस, हाम्रो क्रस फायरको सोरुम यही नै हो, हेर्न सक्नुहुन्छ क्रस फायरको सोरुम। यहाँबाट टेलिकम होइन, यताबाट धम्बोझीबाट यता ठ्याक्क यता कुलपुर जाने बाटोको अलिकति लेफ्ट साइडनिर छ है।
होइन, मैले अर्डर गरेको सामान चाहिँ आइसकेको रहेछ। यहाँ चाहिँ एडजस्ट गर्दै यहाँ चाहिँ सामान लगाउँदै हुनुहुन्छ यहाँ मिस्त्री दाइहरूले, मिस्त्री दाइ र भाइले। कति टाइम लाग्छ? 1 घन्टा लाग्छ। सो गाइज होइन, यही हो, बनाउँदैछ। हेरिहाल्नु भयो होइन, जस एक घन्टा चाहिँ अझै टाइम लाग्छ अरे होइन। 1 घन्टा टाइम लाग्नेसम्म चाहिँ हजुरलाई चाहिँ म आज चाहिँ हाम्रो नेपालगञ्जमा भएको क्रस फायर सोरुमको भित्र देखाउँछु है त। भित्र के कस्तो छ भित्र हेरेर देखाउँछु है। क्रस फायरको सोरुम यो चाहिँ नयाँ छ यहाँ। के दाइ, यसो गर्नु है। ल हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ सोरुमको हेड मिस्त्री दाइ हुनुहुन्छ। हेलो भाइ, तिमी मेरो भ्लगमा छौ, यसो भ्लगमा केही भन्दै नि त, बोल न। ए आमा, के साह्रो लजाएको होला। यहाँ चाहिँ यो वाला बाइक चाहिँ होइन, यो चाहिँ सायद यो हेरिरहेको छ क्रस फायर, यो चाहिँ 250 होइन। यो लिन लानुभएको हजुरहरूले? ए राम्रो छ नि। यो चाहिँ उहाँहरूले चाहिँ लिन लानुभएको रहेछ। सो गाइज, यही हो हाम्रो क्रस फायरको सोरुम। यता हेलमेटको सोरुम पनि छ यता। फर्मुला गाइज, ल स्कुटी हेर्नु दामी है यो रेड कलरको त। अहिले चाहिँ यो नयाँ आएको यो खै खुट्टा भेट, यो त यो ठिक रहेछ हौ, हामीलाई त खुट्टा ठ्याक्क भेट्दो रहेछ। खुट्टा यो घटाउनु नपर्ने रहेछ हौ यो चाहिँ। हाम्रो यता दाइ चाहिँ क्रस फायरको मेन मिस्त्री हुनुहुन्छ। हेलो दाइ, नमस्ते दाइ, के छ दाइ?
नमस्ते। ठिकै छ।
दाइ यो के बिक्री हुन लागेको यो
हजुर हजुर।
कुन हो दाइ यो?
यो हाम्रो ट्रेकर 250 हो।
के हो दाइ?
ट्रेकर 250 भर्खर अलिक नयाँ लन्च भएको छ।
ए यो भर्खर नयाँ लन्च भएको होइन दाइ यो? त्यसमा र यसमा के फरक छ र दाइ?
यसमा उसमा भन्नाले अब तपाईँको हाइटको, सस्पेन्सनको, इन्जिनको, इन्जिन 250 त्यो पनि यो पनि हो, तर यसमा चाहिँ एयर कुलिङ पाउनुहुन्छ। त्योमा चाहिँ कुलिङ सिस्टम हुँदैन तपाईँको। धेरै कुराहरूको डिफ्रेन्स छ भने बडी डिफ्रेन्स पनि हुन्छ तपाईँको, हाइटको डिफ्रेन्स पनि छ यसमा।
तर राम्रो छ, लुक त दामी छ है दाइ।
किनभने तपाईँको धेरै जस्तो प्रब्लम मान्छेले हाइट नपुगेर क्रस फायर चलाउन रहर हुन्छ तर चल्न पाउँदैनन्। त्यो सबै कुरा हेरेर तपाईँको अब यसमा चाहिँ हाइटको पनि त्यो गरायो त्यो।
तर हाइट कम हुनुलाई पनि होइन राम्रै भयो क्या।
इन्जिन 250 पावरले पाउनुहुन्छ, पावर अलिक बेसी छ त्यो पनि।
250 नै हो नि यसको पनि।
हजुर हजुर हजुर।
हामीले पनि मजाले पुग्ने रहेछ है दाइ।
मजाले भ्याउनुहुन्छ हजुरले पनि।
दामी छ, राम्रो लाग्यो। यो चाहिँ होइन बिक्रीमा हुन लाउनु भएको रहेछ उहाँ चाहिँ, उहाँहरूले नै लिनु, सायद उहाँले लिनु लाउनु भएको क्या हो, नयाँ राम्रो छ। सो गाइस, फाइनल्ली बाइक बनाइसकेको छ होइन, जस्ट रेडी भइसकेको छ। धोइ धाइ गरेर पनि राख्दै रहेछ, टल्काएर राख्दै रहेछ। खोइ तिमीले धोइदेऊ, तिमीले धोइदेऊ बाइक। ए ल, thank you है तिमीलाई। ल होइन, जस्ट सो आजको भ्लग चाहिँ यही हो गाइज होइन। हजुर हेरिहाल्नुभयो नेपालगञ्जको होइन क्रस फायर सोरुम। सो आज यति नै मेरो होइन। जस्ट प्लिज फेरि भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, के कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला गाइज। आजलाई यति यति भन्दै आजलाई बाई बाई।